तेह्रौँ यस्ता शब्दहरू सुन्न पाइन्छ। त्यसले गर्दा यो कुरा अब मेट्नको लागि, हामीमाथि लागेको दागलाई अलिकति कम पार्नको लागि हामी यो तेलङ्गाना नेपाली वेलफेयरमा आबद्ध भएका 25 जनाको टिमले मात्र सम्भव हुन्न। हामी सम्पूर्ण हैदराबादवासी, तेलङ्गानावासी, सम्पूर्ण नेपालीहरू, चाहे हामी महाकालीका हौँ, चाहे मेचीका हौँ, चाहे कहीँका पनि हौँ, हामी हाम्रो सातवटै प्रदेश र 77 जिल्लाका साथीहरू हामी यहाँ कार्यरत छौँ। सबैको एकजुटता हुनुपर्दछ। त्यसले गर्दाखेरि अब उहाँ कतिजना समितिमा छन्, म त्यहाँ छैन, म त्यो होइन, हामी एकजुट हुनुपर्छ र बदमासलाई हामीले बचाउनु हुँदैन र हाम्रो एकतामा कुनै पनि प्रकारको कमी आउन हुँदैन। त्यसले गर्दाखेरि मैले अब यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू, सम्पूर्ण जनमानसहरूलाई स्वागत गरिरहेको छु। स्वागत गर्नुभन्दा पहिला यो सङ्गठनको जुन पवित्रता छ, यो जुन एउटा संस्थाको जुन एउटा लक्ष्य छ, उद्देश्य छ, दिनरात खटिरहेको छ हाम्रो साथीहरू। रतन सिंह कर्मा, टेकबहादुर भण्डारीजी, प्रेम बजगाई, कमल रावजी, आनन्दजी, म लगायत पुष्पराज, अजित भोगटेजी, म सबैको नाम यहाँ लिन त्यति सम्भव भएन। यो लामो प्रयासको यो रिजल्ट हो। हामी धेरै लामो हामीले प्रयास गरेका छौँ। यसमा हाम्रो नेपालीको एउटा बानी के छ भने, छोडिदिनु, उसले गर्छ, उसले गर्छ, कसले हो गर्ने? साँच्चै भन्ने हो भने, वास्तवमा भन्ने हो भने, जुन साथीहरू सङ्गठित भएका छन्, चाहे कुनै पनि सङ्गठन होस्, ती साथीहरूलाई समस्या खासै परेको छैन। जुन साथीहरू, जुन हामी नेपाली जनताहरू सङ्गठित भएका छौँ, मूल प्रवाहमा होस्, चाहे नेपाली एकता मञ्चमा होस्, अखिल भारत नेपाली एकता समाजमा होस्, पश्चिमी समाजमा होस्, भुल समाजमा होस्, कुनै पनि समाजमा होस्, जुन साथी सङ्गठित भएको छ, ती मान्छेहरूलाई खासै समस्या परेको छैन। यो कुरा नोट गर्नु होला, किनभने सङ्गठनले सिकाएको छ, पढाएको छ, हाम्रो अधिकार यहाँ कति छ, हामी यहाँ कतिको लागि आएको, हामी जाने कहाँ हो, हाम्रो गन्तव्य के हो, हामीले यहाँ के के काम गर्नुपर्छ, हामीले के के काम गरे बाद लिगल हुन्छ, के नगरे गरे इलिगल हुन्छ। आज तपाईँलाई थाहा होला, ट्रेनमा कतिपय मान्छे लुटिनुहुन्छ। हामी दुई चार पैसा सङ्गठनको सहयोग माग्न जाँदाखेरि सदस्यता बन्नुहोस् भन्दाखेरि चाहिन्न राजनीति गर्ने त नेपालमा भन्नुहुन्छ, तर ती साथीहरू ट्रेनमा लुटिनुहुन्छ। टिटीसँग कुरा गर्ने तरिका थाहा छैन, टिकटको अधिकार के हो, कस्तो हो, नेपालको 1950 को सन्धिले, नेपाल भारत मैत्री सन्धिले नेपालीहरूलाई के के अधिकार दिएको छ, यहाँको आधार कार्डको सीमितता के हो, नेपाली नागरिकताको सीमितता के हो, भोटर आइडीको सीमितता के हो, प्रायः साथीहरूलाई थाहा छैन। तर जुन सङ्गठित भएको छ, जसले एक अथवा त्यसले एउटा सङ्गठनको मर्म बुझेको छ, ती साथीहरूलाई प्रायः ट्रेनमा अथवा यहाँ ड्युटीमा पनि समस्या परेको यता कता बाहेक छैन। त्यस कारणले म यही मञ्चबाट सम्पूर्ण साथीहरूलाई म आह्वान गर्दछु, साथीहरू सङ्गठित हुनुपर्छ। सङ्गठित भएपछि हाम्रो दुई चार पैसा खर्च होला, तर हामीले कुरा बुझ्छौँ। हेर्नुहोस्, नेपालमा युवाहरू सङ्गठित नहुँदाखेरि नेपाल के भयो? भदौ 23-24 मा आन्दोलन क्रान्ति त विश्वभरि हुन्छ नि, तर देश त कहीँ चल्दैन। जब युवाहरूले सही कुरा, राष्ट्रियताको कुरा, आफ्नो देशको बारेमा सही बुझ्दैनन्, त्यसको परिणाम कालै हुन्छ। त्यस कारणले मैले यही मञ्चबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्छु भने, हामी जहाँ छौँ, जे छौँ, हाम्रा आफन्ती, इष्टमित्र, हाम्रा दाजुभाइ, हाम्रा जिल्लावासी, हामी सङ्गठनमा आबद्ध हुन सबैले कोसिस गरौँ। मैले यही सङ्गठन भन्दैन, मैले मेरै सङ्गठन भन्दैन, सबै सङ्गठन राम्रो हो, सबै सङ्गठनको उद्देश्य राम्रो छ। त्यस कारणले हामी भारतमा छरिरहेका सम्पूर्ण नेपालीहरूको सङ्गठित बन्दै यहाँका असामाजिक तत्त्वहरूलाई हामीले एकदम बाइकट गर्नुपर्छ, उनीहरूलाई एउटा एक्लाउनु पर्दछ र मात्र हाम्रो इज्जतमा एउटा सम्मान फेरि आउनेछ भन्दै मैले अब फेरि पुनः सम्पूर्ण अतिथिगणहरू र यो हलमा उपस्थित सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई स्वागत र अभिनन्दन गर्दै मेरो दुई शब्द टुङ्गाउँछु। हस्त, धन्यवाद।